सो आज हामी गर्नेवाला छौँ मुकबाङ।
मुकबाङ।
यति धेरै गाइस, भोलि पेट के हुनेवाला छ। ल पिरो भयो, पिरो पानी आयो भने पिरो भयो।
यो वेस्ट।
गुड मर्निङ गाइस, स्वागत छ तपाईँहरूलाई मेरो ब्रान्ड न्यू भ्लगमा। अनि आज चाहिँ म यति खुसी छु कि गाइस, आज हामी गर्नेवाला छौँ मुकबाङ। ब्याङ गर्नेवाला छौँ गाइस, आज मुकबाङ गर्नेवाला छौँ। नेपाली फेभरेट कन्टेन्ट गाइस तपाईँहरूको। हामीसँग बजेट भयो भने चाहिँ 150 छ गाइस है, अनि दिप्सासँग 50, 200 भइहाल्यो। कोक सोक सब ल्याउनेवाला छौँ। अनि आज चाहिँ गाइस मुकबाङ गर्नेवाला छौँ। म मात्रै होइन गाइस, दिपिसा पनि हुनेवाला छ। सो let's go है। रुम चाहिँ हेर्नै नहुने भए भद्रगोल छ। रुम चाहिँ अहिले नमिलाम गाइस, मुकबाङ गर्ने बेला पुरै झनै फोहोर हुन्छ। सो एकैचोटि हामी सफा गर्नेछौँ रुम चाहिँ। अनि मम्मीको रुम नि त्यत्तिकै छ फोहोर, सबलाई मिलाउनु पर्ने हुन्छ। हल्का सफा भने मेरै रुम हो आजको लागि, नभए त यस्तो सफा कहिले नै हुन्थेन क्या। मेरै रुम हो सबसे फोहोर हुने। मुकबाङ भिडियो हो। सो अब चाहिँ टक्क सेटअप राखौँ। सेटअप भन्नाले त्यही स्ट्यान्डहरू ल्याउनु पऱ्यो होइन, हल्का कुकिङ प्रोसिजियर नै हुन्छ नि त। यही रिङ लाइट युज गर्नेछौँ हामी चाहिँ। स्ट्यान्ड भयो, चाउचाउ पनि मम्मीले राखिदिइसकेको थियो कि एउटा अझै एउटा चाउचाउ त भइहाल्यो होइन। अब दिप्सा त आइहाल्छ होइन, त्योभन्दा पहिला चाहिँ हामी यो रुमहरू सफाइ सफा गरौँ, फेरि मम्मीले बेलुका आएर जसरी नै गाली गरिसिन्छ। ओके अलराइट गाइज, मैले सबै मिलाइदिइसकेको छु यो कोठा चाहिँ है। सो अब यो रुम त मिलायो, अब उता चाहिँ म मिलाउँदै मिलाउँदै नै यही मिलाउँदै मिलाउँदा टाइट टाइट फिस भइसक्यो मेरो। यो दिप्सा आइसकेको छ। ओए
बाबा मसँग 50 रुपियाँ छ नि, मैले खाजा नखाइकन खेलौँ न आज।
होस्, राम्रो त भाइ, आज ऊ मुकबाङ गर्ने।
आज डियरवाला होइन,
अँ होइन, आज डियर नगर्ने, निकाल
मैले खाजा नखाइकन फेरि मलाई धेरै चाहिन्छ, भोक लागिरह आफूलाई।
ल ल निकाल न। त्यही त नि, आज मुकबाङ हान्ने हो कि मुकब्याङ बुझिस्। म त त्यो डियर गर्ने भने रोक्नै सकिनँ खानको लागि, अनि अब भोलि डियर गर्ने, आज मुकबाङ। हो गाइस, आज चाहिँ पैसा कति छ यो? 200, 200 छ।
200 छ कि? अँ,
यस्तो यस्तो गर ल, 100को होइन, हामीसँग चाउचाउ एउटा छ देख, 100को चाहिँ पुरै चाउचाउ लिएर है, पुरै चाउचाउ लिएर।
अनि यिनीहरूको चाहिँ केही ल्याउने।
अँ त्यो कोक फेन्टा होइन, त्यस्तो चाहिँ त्यो चिप्सहरू चाहिँ नलिएर।
अँ ल,
मम्मीले चाहिँ अन्डा नै युज गर्दा हुन्छ भन्छ है, मम्मीले भन्छ कि भ्यायो भने हामी मम्मीलाई पनि राख्नेछ। अब मुकबाङ भने पुरै हुलुलु खाने हो क्या चाहिँ, अब त्यही भएर चाहिँ हल्का नबस्न पनि सक्छ। किन
म चटपटे ल्याउँछु, यहीँ पाउँछु।
चटपटे नि ल जा
अँ, मैले तिनवटा मात्र ल्याएँ किनभने तिमीलाई दुइटा, मलाई दुइटा।
चल धेरै ल्यायो भने नि चाउचाउ, अनि चाउचाउ अब छोडै आइज, अब धेरै खानु पनि भएन।
फेरि लिएर आऊँ दुइटा। अनि एउटा अलि केही खाने चिज लिएर आउँ न।
ए अँ अझै एउटा खाँदा है साँच्ची
म ओरियो लिएर आउँछु दुइटा।
कस्तो खाने? अँ ओरियो ल्याएर। ओके, दिप्साले चाहिँ ओरियो पनि ल्याएको छ दुइटा, हाम्रो लागि ठ्याक्कै पुग्यो है। अनि यो चटपटे छ, चटपटे चाहिँ नल्याए हुन्थ्यो कि म खान्न चटपटे चाहिँ त्यस्तो विधि। चाउचाउ छ अनि यहाँ फ्रुटी छ गाइस दुइटा, चारवटा चाउचाउ छ। अब यसले चाहिँ रेडी पार्छ, म चाहिँ बनाउँछु। अब यसलाई बनाउन आउँदैन, आउँदा आउँछ फेरि बनाउने अब यो खोज्दैन, लेजी छ यो।
अलि लेजी छु क्या म।
यहाँ अड्डाम टक्क तपाईँहरूलाई कडा भ्यू दिने हो नि त ल। सो के गाइस, क्यामेरामा राम्रो आइरह होला I hope guys. अनि चाउचाउ छ, अब चाउचाउ बनाऊँ पहिला चाहिँ। सो let's go. धेरै त नखाऊँ भनेको चाउचाउ जे भयो नि मुकबाङ हो गाइस, आज हान्ने नि कि अब पेट दुख्यो नि के भयो त है।
गाइस, त्यो नि स्कुल जानु पर्दैन।
ल पहिला पानी हालौँ गाइस। चाउचाउ उमाल्न छोडिदिइसकेको छु, अब एकछिन उम्लिँदै गर्छ। सो यो उम्लिँदै गर्दा चाहिँ हामी यहाँ अब ऊ बनाऊँ अन्डा। सो अन्डा त यहीँ छ, अब अन्डालाई चाहिँ उमाल्नेछौँ है गाइस। त्यो फ्राई गर्नुभन्दा नि उसिन्यो भने अलिक मिठो हुन्छ कि मलाई चाहिँ। त्यसको लागि हामीलाई एउटा कुकर चाहिने हुन्छ, यही कुकर युज गरौँ है गाइस। भात थोरै छ, बरु भातलाई चाहिँ बोर्डकोमा हालेर यही कुकर युज गरौँ। यति मात्रै भात छ, यही बोर्डकोमा हालौँ, हल्का भात छ है। एउटा अन्डा, दुईवटा अन्डा, ओके यति मात्रै रे भाइ, यो भाँडा देखाएँ, यसको साइज यति छ भाइ।
जब यति मात्र भयो।
ओके, अन्डा नि उसिन्दै गर्छ।
कस्तो च्यालेन्ज।
सबै चाउचाउ झिकेर मैले यहाँ हालेको छु। अब यो चाहिँ टक्क म धुन्छु गाइस है, हल्का मलाई चाहिँ त्यही लाग्छ कि धुनुपर्छ, गर्न त पर्दैन। सफा भयो। अब चाहिँ टक्क नुन खुर्सानीहरू हाल्नेछौँ अहिले। Let's go. Cooker नि सिटी लाग्न लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। दुई सिटी चाहिँ गरौँ है, किनकि हल्का अन्डा गल्छ नि त। ओके, एक सिटी लाग्यो, अब लास्ट एक सिटी गरौँ, त्यसपछि अब पाकिहाल्छ। ओके, लाग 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 लाग्दै लाग्दैन। ओ अब ग्यास मारौँ एकछिन, अब सिटी झर्दै गर्छ, साइडमा राखौँ यसलाई। यस्तो छ है, कडा छ, कलर चाहिँ त्यस्तो विधि आएन, मैले हाल्दा नि हालिनँ। एउटा नुन चाहिँ बाँकी भयो है, नभए त तिनटैको सबै हाल्यो मैले, एउटा चाहिँ बाँकी भयो, छोडिदिउँ, धेरै नखाऊँ है। अब यसलाई चाहिँ दिपिसा अहिले यहाँ थाल हालौँ ल, अब थालमा हाल्ने थाल।
करेन्ट चाउचाउ जस्तै छ।
लामो।
अब दिपिसालाई नै हालौँ, अनि मलाई नि आमा दिपिसालाई झन् बढी भयो है।
फेरि सानो जस्तो छ।
रोक्न, अझै एउटा नुन छ माथि हालिदिनु। सो अब एउटा नुन अझै छ, पिरो भए जस्तो लागेन, म धेरै नै खान्न, अब धेरै खाने भने दिपिसाले हो। एउटा नुन छ, अब दिपिसाले नै हालिदिउँ, पिरो हुँदैन जस्तो लाग्छ किनकि अति नै म तता छु नि त।
ओइ, के गर्यो?
ल पिरो हुँदैन त, अब म त त्यस्तो विधि खान्न हौ, म त हाल्दिनँ। अनि हाम्रो सेटअप चाहिँ गाइस यहाँ छ, दिप्साले रेडी पारिसकेको छ। ओके, च्यालेन्ज ब्यालेन्स चाहिँ केही नि गर्दिनँ गाइस म, अब फर्स्ट हो गाइस, फर्स्ट टाइम हो मुकबाङ, अब फर्स्ट टाइमै फेरि केही भइहाल्यो नि। सो अहिलेको लागि चाहिँ यत्तिकै खाम होइन, टक्क च्यालेन्ज स्यालेन्ज चाहिँ केही छैन गाइस यता।
गाइस हामीसँग चाहिँ दुईवटा चाउचाउ छ, सुकिहाल्छ त्यही भएर खाऊँ। अनि यो चटपटी I think सुकिसक्यो, हेर्नु न कति धेरै खुर्सानी, तपाईँले रातो देख्ने बित्तिकै थाहा पाउनु होला। चटपटी त मलाई सुकिसक्यो जस्तो लाग्छ है, छिटो खानु चाउचाउ।
अनि चाउचाउ नि सुकिहाल्छ, छिटो छिटो खाइहालौँ अब चाहिँ मुकबाङ। त्यो अझै त्यो खाइरह्यो भने अहिले नखाने फेरि। म स्ट्यान्ड टक्क मिलाउँदैछु, क्यामेरामा राम्रै आइरह होला गाइस। अहिले एएसएमआर चाहिँ छैन गाइस, मसँग माइक छैन, मोबाइल भए नि हुन्थ्यो, मोबाइल नि त्यही एउटा हो अहिले भ्लग गरेर। यो चाहिँ हुनेवाला छ मेरो फर्स्ट मुकबाङ। So let's go. यति धेरै हो गाइस, भोलि पेट के हुनेवाला छ थाहा छैन है मलाई चाहिँ। Let's go. कोरियनहरूले खान्छ पुरै।
अन्डा।
ल अन्डा ल्याउनै बिर्स्यो।
कोरियन भन्ने बित्तिकै मैले सम्झेँ।
Let's go, let's go.
चटपटी चाहिँ मिठो हो।
भोल्ला यार, अन्डा ल्याउनै बिर्स्यो धन्दा यसले भनेर यार, नभए त अन्डै बेकारमा खेर पनि जान्थ्यो, उनी हुन्थेन क्या मुकबाङ जस्तो नि हुन्थ्यो। सो आज हामी गर्नेवाला छौँ मुकबाङ। पेट खराब भयो नि गाइस, भोलिको भ्लग चाहिँ के हुन्छ म भनौँला होइन। अब आज चाहिँ टक्क मस्त खाने हो कि केही नसोचिकन।
बरु भोलि स्कुल नजाने।
जाँदिनस् तँलाई।
तर म जति खानु तर दुख्न। कहिलेकाहीँ त्यस्तो धेरै लोड भयो भने मात्र हो।
यति खाएपछि लोड भइहाल्यो।
मलाई पनि पेट दुखेको छ।
त्यो पिरो भयो क्या मलाई त। पिरो खायो अन्त।
तातो।
तातो तातो खानुपर्छ कि फेरि जमिहाल्छ। मम्मीलाई पनि राखिदिनु पर्ने है गाइस, चारवटा बनाएको हामीलाई ठिक्क भयो क्या, मम्मीलाई पुगेन। त्यो पनि मम्मीलाई म दिन्न गाइस, मम्मी एक खान थाल्छ भने पेट दुख्यो कि पेट दुख्यो भनिदिन्छ, अनि हामीलाई त्यही भएर चाहिँ म मम्मीलाई यस्तो कुरा चाहिँ दिन्न।
त्यो चाहिँ हो, मम्मीले भात र दाल मात्रै रुच्छ।
मैले भ्याइ आएको थिएँ।
तातो छ क्या।
तातो तातो पो अनि पिरो हुन्छ ल। ल, पिरो भयो, पिरो पानी आयो भने पिरो भयो। च्यालेन्ज गर्नुपर्ने रहेछ, यस्तो इजी रहेछ, च्यालेन्ज गर्नुपर्ने रहेछ गाइस यार।
गिलास मान्छे।
यो त हार्दियो होला, 100 रुपियाँको च्यालेन्ज गर्नुपर्ने केही छैन।
त्यो चाहिँ हो।
अब अर्को पालि चाहिँ गर्ने गाइस, पार्ट टूमा चाहिँ हामी खतरनाक च्यालेन्ज गर्नेवाला छौँ। पार्ट टूको लागि चाहिँ 10 लाख गाइस, ल 10 लाख टार्गेट है त। चटपटे त म खाँदै खाँदिनँ है, पानीपुरी चाहिँ बबाल लाग्छ।
मलाई नि।
लाग्छ तँलाई जे पनि लाग्छ लाग्छ भन्छ यार।
त्यतिको
म त पुग्यो यार,
फाल्यो।
फर्स्ट टाइम गरेको पत्तै पछि। अइया, क्या यार म त पुग्यो।
मलाई ताजी आउनु लाग्यो। झन् यति धेरै बाँकी छ गाइस।
छ्या यार म त पुग्यो। लास्ट बाइट आइदिएछ।
आया!
एक दिनै मोटाउँछ कि यार म त।
यो मेरो मम्मीको लागि, यो मेरो बाबाको लागि,
पर्दैन। मेरो ठुलो मम्मीको लागि, मेरो हजुर आमाको आमाको लागि, दाइको नि पचे त, मेरो नि पचे त।
यो दाइको लागि,
आम्मा, झारे हेर्नु, झारे हेर्नु। छे, मेरो त पच्दै पच्दैन यसलाई। जति पानी सक्यो हौ। छ्या, फ्रुटी खा, फ्रुटी। म नि फ्रुटी खान्छु।
यो हजुरआमाको लागि,
खा भाइ खा, मैले त यति भयो नि खाएँ नि, तँ नि खानुपर्छ।
यो हजुरआमाको लागि।
अलि यता आइज न, खानै सकेको छैन कि यहाँ कसैले। सो गाइस
यही हो मलाई सबसे मिठो लाग्यो यो दुइटा।
मलाई पनि त्यही ओरियो र फ्रुटी मात्र खाएँ गाइस मैले पुरै, यो त खानै सकेन है। अनि यत्रो पानी अझै बाँकी छ। अनि हाम्रो त गिलास त सक्यो गाइस, पानी यता पनि सक्यो यता पनि सक्यो। बेलुकाको घाम नि आयो, अनि ठ्याक्कै यो घाम चाहिँ हाम्रै कोठाभित्र छिर्छ क्या। यो कोठा चाहिँ मलाई मस्त लाग्छ। अब चाहिँ सामानहरू टक्क सबै मिलाम गाइस। दिप्साले पनि खानु छोडेर गयो सबै। यसको त आमामा यति हो, मैले पनि खान सकेन। अब सबैलाई मिलाम गाइस। अब मिलाउन सबसे गाह्रो, अब धुन पनि पऱ्यो भाँडा। खानै सक्दैन रहेछ हौ गाइस। अब त पार्ट टूमा चाहिँ अब अलि ट्राई गरौँला। अब फर्स्ट टाइम भएर नि हो गाइस, अनि यति छोडे तैँले नि मिलाउने हो नि फेरि, तँ त खाने मात्र होइन नि फुच्ची। आइज, मैले त्यत्तिकै छोडेँ, मिला त। यति भाँडा खाए खाएको मात्र भाँडा यति छ, अनि अरू यो भाँडा छ। अब यो त कोतारी कोतारी निकाल्नु पऱ्यो। यो कागजहरू यो दिपिसाले मिलाउँछ, अब यो त म मिलाउँछु। भाँडा माझ्ने मात्रै मैले हो, अरू सबै काम चाहिँ तैँले गर्ने। भाँडा चाहिँ धेरै छ गाइस, खाइसक्यो माझ्न नि परिहाल्यो। सबसे गाह्रो चाहिँ भाँडा माझ्न हो। अब जे पनि माझौँ, अब के छ।
हेर्नु नि भाँडा माझेको, आमामा सर्ट त यार पुरै भिज्यो भने फेर्नुपर्छ सबै। सो अलराइट गाइज, अब चाहिँ मम्मीलाई आउनु अझै टाइम छ, तर मैले सबै रुमहरू सफा गरिदिएँ है। मम्मी ह्याप्पी त भइसिन्छ है। सो ओके, अब चाहिँ म एडिटिङ गर्छु। आजको लागि चाहिँ यति नै। अनि भिडियो मन परेमा लाइक गर्नु होला, अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज, गर्नु होला है। सो आजको लागि चाहिँ यति नै। अनि भोलि चाहिँ दिप्सालाई डेयर गर्ने, आजै गर्न थियो तर हल्का अब आज मुकबाङ भयो गाइज, भोलि चाहिँ गर्नेछौँ। आजको लागि चाहिँ यति नै। Bye bye guys.
Bye bye.
Bye bye guys, bye bye.
Baby, I love you like a love.
Kitchen सफा गर भने नि तपाईँले।
टेबल त्यस्तै थियो।
ओइ फुची यता आइज। अहिले नि फेरि त मैले सबै उ गरेँ नि, माझेँ नि मैले, पकाएको नि मैले।
I love you like a love song, baby. And I keep hitting